JNPTV।
असफल हुने कारणहरू पत्ता लगाएर म चलचित्र क्षेत्रमा प्रवेश गरेँ। म हिरो बन्न चाहन्थेँ। हिजो टेली चलचित्रमा हिरो खेलेको मान्छे हुँ, नायक बनेको मान्छे। म नायक बन्न चाहने मान्छे हुँ। म हिजो टेली चलचित्रमा नायक पनि बनेको हुँ। जस्तो टेली चलचित्र अचानकमा उमेश अर्याल श्रद्धेय गुरु हुनुहुन्छ मेरो, उहाँले बनाएको चलचित्रमा म नायकको रूपमा भएँ। सरिता लामिछाने मेरो पियर हुनुहुन्थ्यो, दिनेश शर्मा मेरो अपोजिटमा हुनुहुन्थ्यो। त्यसपछि यातनामा नायकको रूपमा गरेँ, अपराजितामा गरेँ, सिन्दुरमा गरेँ, तितो सत्यमा कमेडी कलाकारको रूप गरेँ। त्यो मान्छे सेलुलाइट चलचित्रमा पनि त हिरो बन्न सक्थ्यो, खेल्न सक्थ्यो, तर मैले आफूले आफूलाई मूल्याङ्कन गर्ने कुरा हो। एउटा सफल चलचित्र बनाउनको लागि दर्शकले के चाहन्छन् त? दर्शकले हिरो चाहन्छन्, कलाकार होइन। कलाकार सपोर्टिङमा चाहिन्छ, सुरुमा त हिरो चाहियो, त्यो लुक्स हुनु पर्यो, त्यो दर्शकलाई हलसम्म तान्ने क्षमता भएको मान्छे चाहियो। त्यो चिज ममा छैन र ममा के छ, म काम गर्न सक्छु, पर्दा पछाडि रहेर काम गर्न सक्छु र दर्शकलाई मैले हलसम्म डोराएर ल्याउँछु, त्यो आत्मविश्वास छ ममा। र चलचित्र निर्माण गर्दाखेरि जहिले पनि असफल हुने कारणमध्येको एउटा त्यो हो। अर्को मुर्गा फसाउने प्रवृत्ति अथवा बिचमा फिल्म ब्रेक गर्ने अथवा पब्लिसिटी राम्रोसँग नगर्ने, बजेटिङ नगर्ने आदि इत्यादि सम्पूर्ण कुराहरूलाई मैले छोडेर काम गर्छु। मसँग प्लानिङ हुन्छ, प्लान गर्छु म। सबैभन्दा ठुलो कुरो त ममा आत्मविश्वास छ। मैले एउटा वस्तु उत्पादन गर्नको लागि जे जति कुराहरू सुरुमा रोप्नुपर्ने हो त्यो चिज रोप्छु मैले। र मलाई अहिले पनि छ, मलाई आत्मविश्वास छ। चलचित्र असफल त हुँदै हुँदैन मेरो। चलचित्र सफल हुन्छ भन्ने कुरामा म ढुक्क छु, 100% ढुक्क छु। र दर्शकलाई मेरो चलचित्र हेरिदिनुहोस्, प्लिज आइदिनुहोस् हलमा पनि भन्दिनँ।
दुईटा कारण भन्नुभयो यहाँले, त्योमध्ये अन्य कारण के हुन सक्छन्
हजुर, सफल हुने कि असफल हुने?
असफल हुनका कारणहरू?
असफल हुनुको लागि एउटा त्यो कारण भयो, एउटा त्यो कारण भयो, मेजर यही हो, यो दुईवटा कुरा हो। र कथावस्तुको छनौटको कुराहरू भयो। कथावस्तुमा चाहिने क्यारेक्टरहरूको सुटेबल क्यारेक्टरको कुरा भयो, हैन। हेर्दाखेरि मान्छे लिखुरे छ, एक्सन रोलमा खेलिरहेछ, किनकि उसले पैसा लगाएको छ। त्यो चिज मेरो फिल्ममा देख्न पाउनु, म त्यो केही पनि गर्दिनँ, कुनै चिजसँग म सम्झौता गर्दिनँ। मेरो चलचित्र निर्माण भनेको मेरो कर्म हो। कर्मलाई मैले सधैँ पूजा गर्छु। र मेरो चलचित्रमा युनिटभित्र अथवा चलचित्र बनाउनेदेखि प्रदर्शन गर्दासम्म एउटा निर्देशकले गर्नुपर्ने काम सम्पूर्ण निर्देशकले गर्नुपर्छ। म बिचमा 5वटा फिल्म पनि गर्न सक्थेँ होला, म गर्दिनँ।
विषयवस्तुले मुनाल घिमिरेको चलचित्रमा न्याय पाउँछ।
100%, त्यसमा दुई मतै छैन।
जस्तो पछिल्लो समय एउटा परिदृश्य के देखिन्छ भने, एउटा नजिरै भनौँ होइन,
हजुर
फरक पेसाका मान्छेहरू इन्डस्ट्रीमा आउने, एउटा चलचित्रमा लगानी गर्ने, पलायन हुने, यसलाई कसरी
हजुर। यसलाई मैले विश्लेषण गर्दा मलाई चाहिँ के लाग्छ भने फसाइएर ल्याइएको हुन्छ, उनीहरूलाई यो फिल्डको बारेमा केही पनि थाहा हुँदैन। र जब उनीहरूलाई ल्याइएको हुन्छ, आकर्षण गरेर भनौँ, फसाउनुभन्दा पनि ल्याइएको हुन्छ, त्यो चिज दिन नसकेपछि, त्यो नपाएपछि त ऊ स्वाभाविक रूपमा जान्छ, पलायन हुन्छ। त्यही चिज भइराखेको छ अहिले।
इन्डस्ट्रीको लागि यो घातक,
घातक हो, एकदम घातक, राम्रो पक्ष होइन। कसैलाई पनि गुमराहमा राखेर, कसैलाई पनि झुक्क्याएर कुनै काम गर्नु हुँदैन। माथि भगवान हुनुहुन्छ, भगवान्ले हेरिराख्नु भएको छ।
उनीहरूले निरन्तरता दियो भने चाहिँ यसले कस्तो अर्थ राख्छ?
निरन्तरता क्षणिक हुन्छ, एउटा झुक्क्याउलान्, अर्को झुक्क्याउलान्, अर्को झुक्क्याउलान्, त्यसपछि पलायन हुन्छ। देखिराख्नु भएको छ कैयौँ निर्माता निर्देशकहरू पलायन हुनुभएको छ। कारण के त?
दर्शकले मुनाल घिमिरेको इच्छा किन हेर्ने?
हजुर, एउटा स्वस्थ मनोरञ्जनको लागि हेर्ने, एउटा फुल प्याकेज हेर्ने हो। मेरो ब्याकग्राउन्ड दर्शकलाई थाहा छ। दर्शकले किन हेर्ने भन्दाखेरि उहाँहरूले हेर्नुहुन्छ विगतको काम हेरेर। मलाई जहाँसम्म लाग्छ उहाँहरूलाई मैले कुनै पनि कुराले झुक्क्याउन खोजेको छैन।
हिजो चलचित्र आफ्नो मान्छे आफ्नै हुन्छ बनाउँदाखेरि जुन किसिमको मेरो बाइट्सहरू आएको थियो, म टेलिभिजनमा इन्टरभ्यूहरू आएको थियो, उहाँहरूले चलचित्र हेर्नु थियो, पाउनुभयो। र आज त्यही व्यक्तिले, त्यही मुनाल घिमिरेले आज चलचित्र निर्देशन गर्दैछ र कुन लेभलको चलचित्र बनाउँछ उसले अथवा उसको काम कस्तो कुन लेभलको हुन्छ भन्ने कुरा त्यो दर्शकले आफै मूल्याङ्कन गर्नुभएको छ।